ललितपुरका राजा श्रीनिवास मल्लको पालामा भगिरथ भैयाले पाटन दरबार क्षेत्रमा भाइदेग मन्दिर स्थापना गरेका थिए। मुसलमान आक्रमणबाट भारतका विश्वनाथ शिवमन्दिर र नालान्द विश्वविद्यालय ध्वस्त भएपछि नेपाली तीर्थयात्रीहरूलाई स्वदेशमै शिवदर्शनका लागि भगिरथ भैयाले मन्दिरको स्थापना गरेका थिए।
विश्वनाथको दर्शन गर्नको निम्ति त्यहाँ जाने कुरै आएन है, यारी भयो। किन मुसलमानहरूको मारमा त निकै ठुलो क्षति भयो नि। त्यसपछि भगिरथ भैयाले राजा श्रीनिवास मल्ललाई प्रभाव पारेर अब म चाहिँ पाटनकै एरियामा, ललितपुरकै एरियामा एउटा मन्दिरमा, विश्वनाथकै मन्दिर, शिवको एउटा मन्दिर बनाउँछु भनेर आदेश प्राप्त गरे। आदेश प्राप्त गरेपछि बनाएको यो।
सांस्कृतिक सम्पदा बिना काठमाडौँ उपत्यकाको सौन्दर्य नरहने भन्दै संस्कृति प्रेमीहरूको प्रयासमा भाइदेग मन्दिरको पुनर्निर्माण गरिएको हो।
काठमाडौँ हेर्नुभयो भने without Kathmandu minus heritage will be like any town in India, होइन? हाम्रो डिफ्रेन्स चाहिँ हेरिटेज हो कि, त्यसैले it is imperative भन्छु म कि यो हेरिटेजलाई हामीले यसलाई म्यानेज गर्नुपर्छ, यसलाई चाहिँ टेक केयर गर्नुपर्छ। अब स्पेसली now अहिले अब यो हामीहरू त प्रि अर्थक्वेकमा काम गरेका थियौँ।
मन्दिरको पुनर्निर्माणका लागि नेपालस्थित नर्वेली राजदूतावासले आर्थिक सहयोग उपलब्ध गराएको छ।
Nepal is world famous, and in Norway many, many tourists come here every year. So we had heard about this temple that fell down in 1934, and we really want to help Nepal to take care of its culture.
मन्दिरको पुनर्निर्माण पूर्ण भएपछि पाटनको सांस्कृतिक वैभव चुलिनुका साथै पर्यटक आगमनमा वृद्धि हुने आशा गरिएको छ।
यसको चाहिँ जुन यो शैली छ बनाउने, जुन यसको चाहिँ क्वालिटी छ, वर्कम्यानसिप छ, वुड कार्भिङ, ब्रिक वर्क्स, स्कल्पचरको काम छ, यो चाहिँ ज्यादै नै उच्च स्तरको छ। त्यसकारण यसले चाहिँ पाटनमा आउने जति पनि टुरिस्टहरू छन् उहाँहरूको निमित्त चाहिँ यसले भ्यालु एड गर्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा प्राचीन भाइदेग मन्दिरको पुनर्निर्माणले संस्कृति प्रेमी र पर्यटन व्यवसायीमा उत्साह थपेको छ। क्यामेरामा जीबी लामा र नारायण भण्डारीको रिपोर्ट।